उहाँ हुनुहुन्छ मानव अधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापा। जस्तो आज यहाँले हिजोदेखि वीरगञ्जमा अनुगमन गरिरहनुभएको छ, मान्छेहरूसँगको विशेष भेटघाट पनि गरिरहनुभएको छ, मधेसी सभासदहरूसँग, के कस्तो अवस्था पाउनुभयो?
यसमा के छ भन्दाखेरि यहाँको जुन किसिमको घटनाहरू घटेको छ यो चाहिँ साह्रै दुःखद घटना हो र यो चाहिँ नेपाल राज्यको चाहिँ यो मुटु भएको क्षेत्र भएको वीरगञ्जलाई यहाँबाट नेपालको हर क्षेत्रको आपूर्ति गरिनु पर्ने र यहाँबाट इन्डियाबाट हुने आयात, अन्तर्राष्ट्रिय जगतबाट हुने आयातहरू यहीँबाट चाहिँ राजधानी लगायत देशको विभिन्न भागमा जाने भएको र यो चाहिँ दैनिक उपभोग्य वस्तुहरूदेखि लिएर विभिन्न निर्माण सामग्रीदेखि लिएर त्यस्तो स्वास्थ्य उपचारमा प्रयोग हुने मेडिसिन औषधि उपचारदेखि लिएर हरेक कुराहरू आयात हुने क्षेत्र यो क्षेत्र भएकोले गर्दाखेरि यहाँ यो यस किसिमको बन्दको प्रभाव हुँदाखेरि चाहिँ यसले राष्ट्रमा नै ठुलो एउटा प्रभाव पारिरहेछ।
जस्तो अहिले यहाँ जुन अवस्था देख्नुभयो, सिर्जना भएको छ, यो प्रशासनिक कमी कमजोरीको कारण हो या राजनीतिक कमी कमजोरीको कारण हो?
यसमा राजनीतिक दलहरूले गरेको आन्दोलनलाई हामी मानवाधिकार कर्मीले हेर्दाखेरि के हो भने उहाँहरू एउटा संविधान सभा निर्माण भइसकेपछि उहाँहरू त्यो संविधान सभाभित्रै बसेर चाहिँ यो राजनीतिक समाधान गर्ने प्रयास गरिदिनु भएको भए यो नेपाली जनताले कुनै पनि क्षेत्रको तराई अथवा पहाडको हिमालको कहीँको पनि जनताले यो दुःख भोग्नु पर्ने थिएन। तर उहाँहरूको आफ्नो अभिष्ट केही हदसम्म पुरा गर्ने अभिप्रायले पनि यो अभियानलाई चाहिँ बढी निरन्तरता दिँदाखेरि अब जस्तो यसमा महत्त्वपूर्ण कुरा के छ भने यो अन्तर्राष्ट्रिय राजमार्गहरूमा पनि यो अवरोध गर्नु भनेको चाहिँ यो अन्तर्राष्ट्रिय कानुनले पनि यसलाई चाहिँ मान्यता दिँदैन र मानवाधिकारको हिसाबबाट पनि यसलाई चाहिँ यो चाहिँ गलत कुरा हो भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ।
जस्तो आज एउटा अन्तर्क्रियाकै आयोजना यहाँहरूले वीरगञ्जमा गर्नुभयो, त्यो अन्तर्क्रियाबाट यहाँहरूले चाहिँ के प्रश्न के पाउनुभयो, जस्तो दोष कसको पाउनुभयो यहाँहरूले?
यसमा सुरक्षा निकायबाट पनि धेरै कमी कमजोरी भएको छ र राजनैतिक दलहरूको पनि अदूरदर्शिताको कारणले गर्दाखेरि जनतामा चाहिँ यस्तो किसिमको घटना मान्छे व्यक्तिको ज्यान समेत जाने स्थिति खडा गर्नुमा राजनैतिक दलको पनि गम्भीर कमजोरी देखिएको छ।
जस्तो अन्तर्राष्ट्रिय एउटा जुन राजमार्गमा अवरोध गर्न नपाउने अन्तर्राष्ट्रिय एउटा रुल्स छ भनेर भन्नुभयो, त्यसबारेमा चाहिँ यहाँले कसलाई जानकारी गराउनुभयो? जस्तो प्रशासन र राजनीतिक दलका गराइसक्नु भएको छ कि छैन?
यसमा अब आज हिजो बेलुका प्रमुख जिल्ला अधिकारी र सुरक्षाको यहाँको प्रमुखहरू एसपी साहबहरूसँग बसेर कुरा गर्दाखेरि यो चाहिँ यो राजमार्ग खुल्ला गर्ने काममा चाहिँ तपाईँहरूले पहल गर्नुपर्छ र हामी पनि त्यसमा सहयोग पुर्याउँछौँ र राजनीतिक दलहरूलाई पनि यसमा सहभागी गराएर यो वातावरण चाहिँ सहज गराउनुपर्छ। अहिले आजको यो छलफलकै क्रममा एउटा महत्त्वपूर्ण जानकारी के भयो भने यो रक्सोल नाका, भारतको रक्सोल नाकाबाट वीरगञ्ज प्रवेश गरेर नेपालको विभिन्न पहाडी तराईको विभिन्न क्षेत्रमा प्रवेश गर्ने यात्रुहरूको पनि सङ्ख्या उल्लेख्य मात्रामा रहेछ, त्यो 4000 भन्दा पनि बढी रहेछ र अहिले हामी केही घन्टापछि नै त्यो वीरगञ्जको रक्सोल क्षेत्रमा प्रवेश गरेर त्यहाँ भएका त्यो यात्रुहरूको जुन दुरावस्था छ, उहाँहरू बालबच्चादेखि लिएर आमा एकदम वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ भन्ने जानकारी भएको छ र उहाँहरूलाई यहाँ सजिलै किसिमबाट चाहिँ नेपाल प्रवेश गराएर उहाँहरूलाई आफ्नो पुग्नुपर्ने स्थानमा पुर्याउनको लागि यहाँ सुरक्षाकर्मी, यहाँको प्रशासनिक सिडिओ साहबसँग कुरा गरेर त्यो वातावरण हामी र राजनीतिक दलको यहाँको आन्दोलनरत दलको चाहिँ मान्य सभासदज्यूहरूसँग सहमति गरेर उहाँहरूलाई चाहिँ सहज रूपमा आफ्नो स्थान जानको लागि हामी त्यो बाटो खुल्ला गर्ने प्रयासमा छौँ। त्यही सँगसँगै यहाँ चाहिँ हिजो अस्तिको घटनामा मृतक परिवारहरूलाई पनि र अहिले भइरहेको त्यो मृतक शरीरलाई पनि हामीहरूले नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग र उहाँहरूको काजक्रिया र यो भइरहेको सबलाई चाहिँ व्यवस्थापन गर्नको लागि अहिले सुरक्षा कमिटीको बैठक बसिरहेछ जिल्ला प्रशासन कार्यालयमा। त्यसबाट सायद अब 2 घन्टापछि नै त्यसको निर्णय भएर आउनेछ र त्यो सहज रूपमा चाहिँ हामी त्यो मृत्यु भएको परिवारहरूलाई मृतक शरीरलाई चाहिँ हामीले आफ्नो संस्कार अनुसार धार्मिक परम्परा अनुसार दाह संस्कार गराउने काममा हाम्रो प्रबल हाम्रो चाहिँ सहयोग जारी रहन्छ र उहाँहरूको आज सायद त्यो शवहरूको चाहिँ व्यवस्थापन हुन सक्ने सम्भावना देखिएको छ।
जस्तो अब अन्तमा
हजुर,
बन्द लम्बिँदै छ, अझै दङ्गाग्रस्त क्षेत्र नै घोषणा भइसकेको अवस्था छ राज्यबाट।
र यसले सबै क्षेत्रलाई प्रभावित पारेको छ। अब यसको न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ राज्य र राजनीतिक दलले छोटोमा?
यो राजनीतिक दलहरूले चाहिँ अलिकति समझदारी राखेर केन्द्रमा भएको उहाँहरूको पार्टीहरूको र विभिन्न सरकारको निकायसँग प्रधानमन्त्री अथवा मन्त्री परिषदको उसँग सहमतिमा गएर उहाँहरूले राष्ट्रिय निकास चाहिँ निकाल्न अत्यन्त जरुरी छ। यसबाट भएको यहाँको सरकारी भनौँ राजस्व सङ्कलनमा नै ठुलो प्रभाव असर पारेको छ र यहाँको दैनिकी जनजीवनमा यो चाहिँ व्यापारिक नाका भएको हुँदाखेरि यसमा अहिले मान्छेहरू घरबाट बाहिर निस्किने अवस्था छैन। यसलाई चाहिँ सहज वातावरण बनाउन अत्यन्त जरुरी छ। यसमा चाहिँ उहाँहरूले नकारात्मक कुनै पनि किसिमको भावना अथवा विचार लिएर अगाडि बढ्नु हुँदैन। यसलाई चाहिँ हामी समाधानको बाटोमा जान्छौँ भन्ने उहाँहरूले इमान्दारिता देखाउनु भयो भने मेरो विचारमा यो समाधान हुन कुनै ठुलो समय लाग्ने छैन र यो चाँडोभन्दा चाँडो समाधान होस् भन्ने हाम्रो कामना पनि छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, आफ्नो सान्दर्भिक कुरोहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।